आदरणीय दर्शकवृन्द, यस जीवन परिवर्तन कार्यक्रम लिएर हामी तपाईँको समक्षमा उपस्थित भएका छौँ। आज तपाईँले मलाई देखिरहनु भएको होला, यो रमणीय दृश्यको अगाडि म उभिरहेको छु। हामी यस घडी म अनि मेरो टोली गिङ गोदामधुरामा गइरहेका छौँ अनि त्यहाँनिर हामी केही व्यक्तिहरूलाई भेट्नेछौँ जसको जीवनमा परमेश्वरले नयाँ काम गर्नुभएको छ। त आज म अनि मेरो टोली हामी गिङ गोदामधुरामा गइरहेका छौँ, जहाँबाट पनि हामी केही व्यक्तिहरूको परिचय तपाईँहरूलाई गराउन गइरहेका छौँ। उहाँहरूको जीवनमा कसरी परमेश्वरले कार्य गर्नुभयो भन्ने कुरो तपाईँहरूलाई बताउनको लागि म अनि मेरो टोली गिङ गोदामधुरामा गइरहेका छौँ। त मानसिंहज्यू, हामी तपाईँलाई यस जीवन परिवर्तन कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिकठाक।
मानसिंहज्यू, हामीले तपाईँको जीवनबारे है धेरै कुराहरू सुनेका छौँ, त्यो हामी बिस्तारै हाम्रो दर्शकवृन्दलाई बताउँदै जानेछौँ। सर्वप्रथम तपाईँको छोटो परिचय है, अहिले घरमा को को हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ, दर्शकवृन्दमाझ राखिदिनुहोस् न।
अहिले मेरो घरमा चाहिँ म, मेरो श्रीमती हुनुहुन्छ दुईजना।
हजुर।
नानीहरूको सबको बिहा भइसक्यो।
हजुर, हजुर। अहिले तपाईँ केमा काम गर्दै हुनुहुन्छ? कमानमा काम गर्दै?
अहिले कमानमा, फिल्डमा, हजुर, कमानमा।
मानसिंहज्यू, हामीले तपाईँको जीवनमा सुनेको धेरै घटनाहरू छ है, जो हामी बिस्तारै राख्दै जानेछौँ। सर्वप्रथम तपाईँको जन्म चाहिँ कहाँनिर भएको थियो?
मेरो जन्म चाहिँ दार्जिलिङमै हो।
दार्जिलिङ कुन ठाउँमा?
Happy valley.
Happy भ्यालीमा है। अहिले तपाईँको त्यहाँनिर परिवारहरू हुनुहुन्छ?
अहिले कोही पनि छैन।
कोही पनि हुनुहुन्न है। तपाईँ अहिले कमानमा काम गर्दै हुनुहुन्छ है, अनि तपाईँ एउटा पाद्री गङ्गा प्रसाद मेमोरियल चर्चको तपाईँ मेम्बर हुनुहुन्छ। तपाईँले 13 वर्षको उमेरमा, हामीले मिस गरेनौँ भने, 13 वर्षको उमेरमा प्रभु येशूलाई विश्वास गर्नुभएको थियो। यो कस्तो थियो?
त्यति बेला चाहिँ 13 वर्षको उमेरमा चाहिँ बप्तिस्मा लिएको मैले यहाँ दार्जिलिङ रेलवे स्टेसनको चर्चमा हो। त्यहाँदेखिको अब त्यो अब तपाईँको भन्नु के छ भनेदेखि त्यति बेला मैले बप्तिस्मा लिएँ, तर अब के हो कसो हो त्यो बुझ्नै भएको, बुझेकै थिइनँ मैले।
बुझ्नु भएको थिएन।
अब बप्तिस्मा त लिएँ, अब त्यहाँदेखिको जीवन त्यसै म सन्डे स्कुल आउँथेँ। अब त्यो केटाकेटी त मसिनोमा यहाँ त्यति बेला 13 सालमा कस्तो हुन्छ, अब त्यसरी नै गर्दा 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 अलिक ठुलो हुँदै गएँ र एउटा न तातो न चिसो एउटा भएर हिँडेँ म।
ओके। तपाईँ 13 वर्षको उमेरमा बप्तिस्मा त लिनुभयो, तर केही कुरो बुझ्नु भएको थिएन है, तपाईँको जीवन त्यसरी नै चलिरहेको थियो। हामीले के सुन्यौँ भन्दाखेरि जब तपाईँले बप्तिस्मा लिनुभयो, त्यसपछि तपाईँ यहाँनिर गिङमा आउनुभयो है।
हजुर।
अनि गिङमा आइसकेर तपाईँले ड्राइभिङ व्यवसाय सुरु गर्नुभयो, यो कस्तो थियो?
अब त्यति बेला गाडी चलाउँदाखेरि मेरो जीवन चाहिँ अब एकदमै खतम थियो।
ओके।
हजुर, अब जसमा नखाइ नहुने, नसक्ने।
हुन्छ, भनेपछि तपाईँको जीवन चाहिँ जब ड्राइभिङ पनि तपाईँले सुरु गर्नुभयो, फेरि त्यसमा तपाईँको फेरि अर्को नराम्रो लत बस्यो है। त्यति बेलाको समयमा है, आजभन्दा धेरै वर्ष अगाडि तपाईँ एउटा ड्राइभरको व्यवसायमा गर्नुहुन्थ्यो। तपाईँले कहाँनिर त्यो गाडीहरू चलाउनु चाहिँ कहाँ सिक्नुभयो?
गाडी चलाउनु त पनि गिङमै गोदामधारामै सिकेको।
हजुर, हजुर।
हजुर।
तपाईँको गुरुको नाम?
मेरो गुरुको नाम चाहिँ अहिले छैन हो, कम बित्नुभयो।
नाम चाहिँ के उहाँको?
खासमा मलाई सिकाउने चाहिँ हाम्रै गाउँको हिरा सर हुनुहुन्छ।
हिरा सर।
हजुर, उहाँले सिकाउनु भएको हो।
हजुर, हजुर।
उहाँकै गाडी म फर्स्ट चलाउँदा पनि उहाँकै गाडी मैले चलाएको हो।
गाडी चलाउनु भयो है। मानसिंहज्यू, तपाईँ एउटा, के भन्छ, विवाहित जीवनमा तपाईँ हुनुहुन्थ्यो त्यो समय है।
हजुर।
तपाईँको विवाह चाहिँ कस्तो थियो? लभ म्यारेज थियो कि मङ्गनी बिहा थियो?
होइन, म चाहिँ भगाएर बिहा गरेको।
भगाएर बिहा गर्नुभयो है।
हजुर।
कस्तो, के कारणले भगाउनु पर्यो? घरमा मन नपराएर हो कि बा के कसो?
होइन, अब गाडी चलाउँदाखेरि सिधै बजार गएँ, बजारमा जाँदाखेरि अब मैले मन पराएको थिएँ, ठिकै ऊ पनि घुम्दो रहेछ, गाडीमा चलाएर सिधै घरमा ल्याएँ मैले।
ए, त्यस्तो प्रकारले, त्यस्तो प्रकारले विवाह गर्नुभयो। ओके, मानसिंहज्यू है, जब तपाईँले ड्राइभिङ व्यवसाय सुरु गर्नुभयो है, यस्तो हुन्छ, कसैले घरको एउटा परिवारले कुनै काम गर्नु थाल्छ भने त्यो परिवारमा चाहिँ एउटा खुसी हुन्छ है, अब काम गर्नु थाल्यो, अब हाम्रो परिवारमा केही सुधार हुन्छ होला, आर्थिक है खाँचोहरू पुरा हुन्छ होला भन्ने कुराहरू हुन्छ। तर उहाँको परिवारमा चाहिँ यो कुरो भएन दर्शकवृन्द। के भयो भन्दाखेरि चाहिँ जब तपाईँको ड्राइभिङ व्यवसाय सुरु भयो, समस्या समाधान होइन तर सुरु भयो। यो कस्तो थियो?
अब जब गाडी चलाउन थालेँ मैले, त्यसले म त्यति बेला नखाएको बेलामा ठिकै थिएँ। जब मैले खानु सुरु गरेँ, त्यसमा घरमा त्यत्तिकै अशान्ति सुरु हुनुभयो।
यसरी भन्नु मिल्छ कि तपाईँ एउटा ड्राइभिङमा लागिसकेपछि मैले सुनेको है, मैले सुनेको त्यो टाइममा चाहिँ ड्राइभिङ व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ एउटा अर्कै प्रकारको इज्जतले हेर्थ्यो अरे नि त है, किनभने त्यति बेला एकदमै कम्ती, ड्राइभरहरू कम्ती थियो। यो कस्तो थियो? यो कस्तो थियो?
अब त्यति बेला चाहिँ अब कस्तो थियो भनेपछि गाडी कम्ती थियो। अब गाडी भाडाहरू कम्ती भए तापनि तर बेसी खटाइ चाहिँ बेसी पर्थ्यो र पैसा पनि त्यति बेला कमाइन्थ्यो त्यति बेला, तर अब कमाएको अनुसार त्यो पैसा चाहिँ अब जोगाड गर्नु नसकेको। किन के कारण भन्दाखेरि चाहिँ त्यो मतवालीपनमा अलिकति पैसा कमायो, साथीसँगीसँग बस्यो, खायो।
हामीले के सुन्यौँ भन्दाखेरि तपाईँ यति साह्रो मतवालीपनमा यति साह्रो डुबिसक्नु भएको थियो है, तपाईँलाई कसैको पनि वास्ता हुन्थेन। हामीले के सुनेका छौँ भन्दाखेरि चाहिँ तपाईँको परिवारमा है, जब तपाईँले यो मतवालीपन सुरु गर्नुभयो अनि तपाईँले यता ड्राइभिङ पनि व्यवसाय गर्नुहुँदैछ, अनि एउटा ड्राइभिङ व्यवसाय भनेको चाहिँ एउटा रिस्क पनि छ त्यसमा है, आफ्नो मात्रै ज्यान छैन तर त्यहाँनिर पेसेन्जरको पनि अब हुन्छ है। यसलाई तपाईँले कसरी हेर्नुहुन्थ्यो त्यति बेला, तपाईँलाई कस्तो लाग्थ्यो?
त्यति बेला चाहिँ मैले कस्तो, म जब गाडी चलाउँथेँ होइन, चलाएर सबै हिँडिसकेपछि अब मलाई कस्तो हुन्थ्यो भने अब त्यो मलाई थाहा हुन्थ्यो कि कतै यो गाडी केही भएर एक्सिडेन्ट भइहाल्यो भने होइन, अब म को हुन्छु होला, मेरो परिवार कस्तो हुन्थ्यो होला भन्ने त्यति बेला नखाएको बेलामा चाहिँ सोच हुन्थ्यो। जब खाँदा फेरि खाएर जब मातेर बेलामा गाडी चलाउँदा पनि ए लडेर मऱ्यो मऱ्यो मऱ्यो, केही वास्तै थिएन मलाई त्यति बेला, त्यस्तो हुन्थ्यो मलाई कि।
तपाईँ ए जेसुकै होस् है। दर्शकवृन्द, हामी आजभन्दा धेरै वर्ष अगाडि उहाँ ड्राइभिङ व्यवसायमा हुनुहुन्थ्यो भनौँ न, अहिले यसरी भन्दाखेरि उहाँ सिनियर ड्राइभर हुनुहुन्छ है। अनि उहाँले जुन प्रकारको सोच राख्नुहुन्थ्यो है, नखाँदा चाहिँ ला म केही भयो भने मेरो परिवार भन्ने सोच आउँथ्यो, तर खाएपछि तपाईँलाई त्यो सोच केही पनि आउँथेन है। त दर्शकवृन्द, अहिले पनि धेरै हाम्रो ड्राइभिङ व्यवसाय गर्ने दाजुभाइहरूलाई हामी भन्न चाहन्छौँ, जब तपाईँहरू स्ट्रिङमा हुनुहुन्छ तब चाहिँ तपाईँले कृपया नपी गाडी चलाइदिनु होला, किनकि एउटा ड्राइभर मात्रै होइन तर ड्राइभरसँग पेसेन्जर अनि उहाँहरूको परिवार पनि सम्बन्धित भएको कारणले गर्दाखेरि एकदमै होसियारी साथ ड्राइभिङ गरिदिनु होला है। ड्रिङ्क एन्ड ड्राइभ चाहिँ कहिले पनि नगरिदिनु होला। तपाईँ त्यो समयमा ड्राइभिङ गर्नुहुन्थ्यो है, अनि हामीले के सुनेका छौँ भन्दाखेरि चाहिँ तपाईँ यति साह्रो आफ्नो जीवनसँग मात्रै तपाईँले मतलब राख्नुहुन्थ्यो।
हजुर।
मलाई पिउनु भए, मलाई मोजमजा गर्नु भए, पाक पाक पुक पुक झगडा पर्नु पायो भने भइगयो, परिवारसँग केही मतलब छैन। तपाईँको तिनजना छोरीहरू है छ, तपाईँको तिनजना छोरीहरू छ।
हजुर।
अघि तपाईँले भन्नुभयो उनीहरूको विवाहहरू भइसकेको छ है। तपाईँले कहिले सोच्नुहुन्थ्यो कि मेरो यो तिनजना छोरीहरूलाई चाहिँ मैले राम्रो शिक्षा दिनुपर्छ है, मेरो श्रीमतीलाई मैले विवाह गरेर ल्याएको छु, उसलाई मैले राम्रो प्रकारको जीवन दिनुपर्छ भन्ने के तपाईँले कहिले पनि सोच्नु भएन?
सोचेको थिइनँ।
हजुर, कस्तो लाग्थ्यो तपाईँलाई?
त्यति बेला मलाई के अहिले यो कुरोहरू जुन पहिला मैले मेरो बेहोरा जुन मेरो परिवारमा मैले देखाएँ, तर अहिले त्यो कुरो मैले सोच्दा फेरि मलाई दुःख लाग्छ क्या। म चाहिँ उनीहरूलाई कुन नजरमा हेरिरहेको रहेछु होइन। अब किनभने जब मैले मेरो श्रीमतीलाई मैले बिहा गरेर लिएर आएपछि उसको पनि त शाखा सन्तान थियो, परिवार थियो। उसले आफ्नो शाखा सन्तान परिवारलाई छोडेर अहिले मसँग मेरो साथमा बसेको छ भने उसलाई मैले कुछ गर्नुपर्ने थियो नि त त्यो समयमा होइन। अब त्यो मतवालीपनमा जब खाएको अवस्थामा ए जान्छस् भने जा है, घरबाट निस्केर जान्छस् भने जा, त्यो समेत मैले भन्थेँ उनीहरूलाई है, नानीहरू कुन क्लासमा पढ्दैछस्, के गर्दैछ, तिमीहरूलाई के कुरोको खाँचो छ, कहिले पनि मैले सोधिनँ। मलाई त्यो नानीहरूलाई सोध्ने नै उसको आमाले नै सोधेको सबै कुरो। स्कुल पढायो है, फाइनल पास गर्दा एउटा छोरीलाई फाइनल पास गरायो, एउटा क्लास 10सम्म पढ्यो होइन। त्यसो उसले नै पढाएको सबै कुरो गरेर र उसले नै सबै कुरो गरेर नै नानीहरूको बिहादान पनि हामीले गऱ्यौँ त्यति बेला मिलेर होइन।
यसरी भन्नु मिल्छ, तपाईँको छोराछोरीहरू शिक्षित हुनुमा तपाईँको केही हात छैन?
हात छैन, मेरो हात छैन, ऊ मेरो श्रीमतीकै हात छ उसको।
हजुर, तपाईँको श्रीमतीले है त्यो समस्यामा पनि, त्यो अवस्थामा जुन अवस्थामा तपाईँले आफ्नो श्रीमतीलाई इज्जत गर्नुहुन्थेन है, तपाईँले अहिले भन्नुभयो कि निस्केर जा गइस् भने पनि जा। दर्शकवृन्द, यो किन अवस्था आयो भन्दाखेरि चाहिँ उहाँको पिउने आदतले गर्दाखेरि है। अनि यो पिउने कुराले गर्दाखेरि चाहिँ परिवारलाई पनि उहाँले इज्जत गर्नु छोड्नुभयो। अनि यस्तो अवस्था पुग्यो कि उहाँ नानी केटाकेटी पढ्दैछ पढेको छैन तपाईँलाई केही पनि थाहा हुन्थेन। अनि यो अवस्थामा भएको हामी कसै पनि चाहँदैनौँ कि कुनै पनि परिवार चाहिँ यो अवस्थामा पुगोस् भन्ने हामी कोही पनि चाहँदैनौँ। तर उहाँ चाहिँ यो अवस्थामा पुगिसक्नु भएको थियो, किन भन्दाखेरि चाहिँ त्यही पिउने कारणले है। तपाईँको पिउने कारणले गर्दाखेरि है, तपाईँले हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँले वास्ता त गर्नुहुन्थेनै हुन्थेन है, घरमा के छ कसो छ केही पनि तपाईँले वास्ता गर्नुहुन्थेन अरे। अनि तपाईँले आफ्नो श्रीमतीलाई दुःख दिने काम गर्नुहुन्थ्यो। कस्तो कस्तो प्रकारको दुःख तपाईँले दिनुभयो?
अब उसको कुरै नमान्ने मैले, उसले मलाई राम्रो सल्लाह दिन्थ्यो, यस्तो खानु हुँदैन, नखाइदेऊ, घरमा नानीहरू पढिरहेको छ है। अरे पढ्छ पढ्छ, पढ्नेहरूले पढिहाल्छ, नपढ्ने पढ्दैन। अब त्यतातिर त म मेरो आफ्नो विचारमा म बोल्थेँ क्या, उसको सरसल्लाह म त लिँदिनँ थिएँ। त्यसले गर्दाखेरि त्यहाँदेखि त त्यसो भन्दा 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 पनि अब कति पनि भन्नुहोस्, उनीहरूले वाक्क राख्नु, उनीहरूले पनि सेलायो।
तपाईँ एउटा झगडालु स्वभावको व्यक्ति है, तपाईँलाई छिट्टो रिस उठ्ने, झगडा गरिहाल्ने, अनि तपाईँको कारणले गर्दाखेरि चाहिँ परिवार त अशान्तिमा थिँदै थियो, अनि सँगसँगै तपाईँको पिउने कारणले, झगडा गर्ने कामले गर्दाखेरि तपाईँको यो गाउँमा हुन्छ नि एउटा इमेज हुन्छ नि एउटा मान्छेको है, कस्तो प्रकारले चिन्ने भन्ने, अनि त्यो पनि तपाईँको घट्दै गइरहेको थियो। गाउँको मान्छेले तपाईँलाई पत्याउनु पनि छोडिसकेको थियो। यति बेला तपाईँलाई यस्तो लाग्थेन, होइन यो सब कुराहरू मैले छोडेर चाहिँ मेरो परिवारलाई मैले एउटा राम्रो जीवन दिनुपर्छ, म एउटा गाउँमा राम्रो व्यक्ति हुनुपर्छ, तपाईँलाई कहिले यस्तो लागेन?
मैले त्यस्तो कहिले पनि त्यस्तो चाहिँ सोचिनँ मैले त्यो चाहिँ।
सोच्नु भएन? के सोच्नुहुन्छ तपाईँ?
म चाहिँ के सोच्थेँ भने खानु पायो, मात्नु पाएर हो, झगडा गर्नु पायो हो, मौज मजा गर्नु पायो भने मलाई त्यति अब त्यही मात्रै सोच्थेँ मैले, वास्ता लाग्थेन।
अरू तपाईँलाई वास्ता लाग्थेन है। दर्शकवृन्द, यो पिउने कुराले चाहिँ मान्छेलाई यति साह्रो, म एउटा शब्द चलाउँदैछु, कस्तो लाग्छ है, म शब्द बोधो है बनाउँछ, यसले चाहिँ बोधो बनाउँछ। कस्तो भन्दाखेरि चाहिँ बोधो म किन शब्द प्रयोग गर्दैछु भन्दाखेरि चाहिँ उसलाई केही कुरोको वास्तै हुँदैन, खालि उसलाई एउटा त्यो पिउनु पायो है, जस्तै उहाँले भन्नुभयो मलाई पिउनु पायो, झगडा गर्नु पायो, अनि हिँड्न पायो, मजमजा गर्नु पायो भने भइगयो। उहाँले परिवारको पनि वास्ता गर्नुहुन्थेन। बाइबलले बताएको छ यो पिउने कुराले चाहिँ मानिसलाई थाङ्ने बनाउँछ है। त्यस कारणले दर्शकवृन्द, म तपाईँहरूलाई यही कुरो बताउन चाहन्छु कि यो कुरो चाहिँ ठिक होइन। अनि उहाँको जीवनबाट हामीले हेरिरहेका छौँ कि उहाँ कतिसम्मको त्यो अवस्थामा पुग्नुभएको थियो। मानसिंहज्यू, हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ त्यो अवस्थामा है तपाईँ एउटा ड्राइभिङ व्यवसाय गर्ने व्यक्ति हुनुहुन्थ्यो, अनि तपाईँको श्रीमती घरमा यति साह्रो अभाव र घटी कमी हुन्थ्यो अरे है, तर तपाईँले आफ्नो परिवारलाई कहिले पनि पैसाहरू समयमा नदिने, यो कस्तो थियो?
म दिँदैन थिएँ पैसा, साह्रै भएन भने मलाई माग्दाखेरि चाहिँ म बेसी पनि दिँदिनँ थिएँ, किन आफूलाई बेसी राखेर घरमा चाहिँ अलिक कम्ती दिन्थेँ मैले।
मतलब तपाईँले कहिले पनि आफ्नो परिवारको वास्तै गर्नु भएन यसरी भन्दा हुन्छ?
हजुर।
हुन्छ। ओके, हामीले के सुनेका छौँ भन्दाखेरि चाहिँ तपाईँको यो पिउने कारणले गर्दाखेरि है बिस्तारै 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 तपाईँको जीवन चाहिँ एउटा नरक तुल्य हुँदै गयो। किन भन्दाखेरि चाहिँ तपाईँले आफ्नो परिवारलाई वास्ता पनि गर्नु छोड्नुभयो, अनि गाडी चलाउने, त्यहीँ झगडा गर्ने तपाईँको जीवन है। हामीले के सुन्यौँ भन्दा एक दिनको कुरो तपाईँ दार्जिलिङमा गाडी लगेर जानुभएको थियो, अनि बाटाको मुनि तपाईँहरू एकदमै डरलाग्दो लडाइँ खेल्नुभयो अरे, यो कस्तो थियो?
त्यति बेला त्यही हो, त्यति बेला खाएको बेलामा हो। अब त्यो तिनजना केटाहरू बढेर आयो अगाडि, पैसा माग्यो मलाई, मेरोमा पैसा थिएन। एकैछिन तिनीहरूले हात छोड्यो, त्यसो भए त मैले पनि हिर्काएँ। त्यसो भने त्यहाँबाट भागेर आएर स्ट्यान्डको अगाडिपट्टि त्यो पानीको पुरा पानी थियो त्यहाँनिर, त्यहाँदेखि चाहिँ त्यो लच्छा र पछाड हुँदै हामी चाहिँ झगडा परेको। परेर त्यसको बादमा तिनजना त्यो केटाहरू, तिनीहरू तिनजना केटाहरू थियो, म एक्लै थिएँ। एकजना मेरो साथी आइपुग्यो त्यहाँ, त्यहाँ दुई भाइले तिनजनालाई कुटेर चाहिँ हस्पिटल एडमिट पनि गऱ्यौँ। अन्त मेरो चाहिँ नाक चाहिँ मजाले मजाले भेटेछ, यो नाकमा अलिकति फुल्लिएको थियो। त्यहाँदेखि गएर सिंहमारीमा एकजना बडी थियो, बडीकोमा गएर म बसेँ त्यहाँ हो। भोलिपल्ट म फेरि अन्त घरमा आएर चाहिँ त्यो जुन गाडीको मालिक थियो, यहाँ भैयाको गाडी थियो, हौ त्यसले मेरो यो दबाई पानी नाकको चाहिँ गर्नु पऱ्यो उसले, त्यतिसम्म भएको त्यो अवस्था।
त्यो अवस्था है? तपाईँले कुट्नुभयो तिनजनालाई, अनि कुटेर तपाईँहरूले गएर भर्ती गरिदिनु भयो।
भर्ती पनि गरेँ।
त्यो लडाइँ खेल्दा तपाईँ भर्ती हुने अवस्थामा चाहिँ पुग्नु भएको थिएन? हजुर, नाकमा चाहिँ तपाईँको लागेको थियो।
हजुर, नाकमा चाहिँ अलिकति लागेको थियो।
हजुर, हजुर। तपाईँ त लडाइँ गर्नुभयो है, अनि लडाइँ गरेर कुट्नुभयो, तपाईँले अस्पताल पनि त्यहाँनिर अस्पतालमा लगेर भर्ती पनि गरिदिनु भयो, अनि तपाईँ घरमा आउनुभयो है। यो कुरोले गर्दाखेरि तपाईँको मनमा कहिले पनि यो विचार आएन कि मैले गरेको लडाइँले चाहिँ केवल म मात्रै होइन तर मेरो परिवारलाई पनि प्रभाव पार्छ? अनि जुन मालिकको गाडी तपाईँले चलाउँदै हुनुहुन्थ्यो त्यो मालिकको रियाक्सन कस्तो भयो त्यति बेला?
उसले खासमा चाहिँ मलाई छोडेर आउनु नहुने कुरो थियो नि त। उसले मलाई त्यहाँनिर गाडी स्ट्यान्डमै राखिदिएको भए त्यो गाडीमा आएर चढ्ने थिएँ, तर ऊ गाडी पनि छैन, त्यहाँदेखि म एक्लो भएँ त्यहाँनिर। त्यसले गर्दाखेरि अब उपाय छैन मेरो, त्यहाँ झगडा गर्नु कर लाग्यो, किनभने मलाई पक्रिहाल्यो अब हो। अब म कहाँ भाग्नु अन्त, जस्तो होला होला लु खेलौँ न त भनेर त्यसको बादमा खेल्नु थालेको त्यहाँ स्ट्यान्डको अगाडि।
भनेपछि उल्टा चोर कोतवालको डाके भन्ने जस्तै भएछ है।
तपाईँ आफै काम बिगार्ने अनि मालिकलाई तपाईँले फेरि आफै के भन्छ धम्की दिने कुराहरू भयो, किन गाडी लगेर गयो यो त्यो है। ओके, यस्तो अवस्थामा तपाईँ हुनुहुन्थ्यो है, जुन अवस्थाबाट तपाईँलाई निस्किन गाह्रो परिरहेको थियो, तपाईँले कहिले कोसिस गर्नुभएको थियो यो अवस्थाबाट निस्किनेको लागि?
मलाई चाहिँ आशा थिएन, किनभने मलाई म कस्तो थिएँ भनेपछि मलाई नभई नहुने। बिहान जब जुरुक्क उठेपछि म टोइलेट जान्थेँ। टोइलेट जाँदाखेरि घरदेखि नै त्यो मुनि चाहिँ टोइलेट थियो मेरो, एउटा त्यो 5 लिटरको बकेटमा चाहिँ पानी लगेर जाने गर्थेँ। त्यो पानी लगेर टोइलेटको अगाडि राखेर चाहिँ घर मेरो माथि पर्थ्यो। उकालो यसो फर्केर हेर्थेँ, हेरेको छ कि छैन मलाई भनेर। ठबक्कै हेरेको छैन भनेपछि त्यो टोइलेटको बकेट चाहिँ टोइलेटको अगाडि राखेर चाहिँ कुद्नु जान्थेँ म रक्सी खानु। त्यहाँबाट खाएर 3 मग खाएर आएर मात्रै टोइलेट गर्थेँ। त्यहाँबाट त्यो खाइसकेपछि फेरि आएर दोकानै पस्थेँ। त्यो खाएर त्यहाँ किनभने ड्युटी जान्थेँ। ड्युटी जाँदाखेरि सिधा गाडी लगेर गयो माथि गिङ बजार भन्ने जग्गा पेनल छ त्यहाँ, त्यो पेनलमा गाडी राखेर त्यहाँबाट अन्त गयो, अलिक खायो ओऱ्यो। त्यसको बादमा पेसेन्जर लग्यो, उकालो गयो। फेरि बजारमा पनि साथीसँगैसँग त्यही हो।
भनेपछि दिनभरिमा है बिहानी उठेकोदेखि टोइलेट जानुभन्दा अगाडिदेखि तपाईँ पिउनुहुन्थ्यो अनि बेलुका सुत्नुभन्दा अगाडिसम्म तपाईँले कति जस्तो चाहिँ पिउनुहुन्थ्यो?
झन्डै यो 5 लिटर बकेटको 3 बकेट चाहिँ सक्थ्यौँ।
15 लिटर?
हजुर, 15 लिटर चाहिँ खाइसक्थ्यौँ।
दर्शकवृन्द, तपाईँलाई सुन्दा कस्तो कस्तो लागिरहेको होला, मलाई पनि अचम्मै लागिरहेको छ। 15 लिटर रक्सी एक दिनमा पिउने व्यक्तिसँग हामी कुराकानी गरिरहेका छौँ, तर अहिले उहाँ यस्तो हुनुहुँदैन है, अहिले परिवर्तन हुनुभएको छ। कसरी, म तपाईँलाई बताउँदै जानेछु। तपाईँले 15 लिटर रक्सी है पिउनुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो, तपाईँलाई कहिले लाग्थेन कि 15 लिटर त्यति बेलाको समयमा, यो प्रश्न गर्नुभन्दा अगाडि है, त्यति बेला कसरी बोतल पाउँथ्यो?
त्यति बेला चाहिँ 5 रुपियाँ बोतल, 6 रुपियाँ बोतल चाहिँ पर्थ्यो।
त्यति बेला?
हजुर, त्यति बेला।
हजुर। अनि तपाईँले दिनमा 15 लिटर खानुहुन्थ्यो?
हजुर।
अनि 15 5 75, झन्डै 75 रुपियाँ त्यो दिनमा, त्यो समयमा एक दिनमा उडाउनुहुन्थ्यो। तपाईँको गाडी चलाएको के अरे तलब चाहिँ कति पाउनुहुन्थ्यो?
त्यति बेला त हामीले 250 त पाउँथ्यौँ।
250।
हजुर, 250 300 मुस्किलले।
हजुर। अनि यताउति?
यताउति फाल्टो यताउति गर्दाखेरि 20-30 रुपियाँ चाहिँ फाल्टो बस्थ्यो।
दिनमा हुन्थ्यो।
हजुर, दिनमा बस्थ्यो।
तपाईँको तलब चाहिँ 250 रुपियाँ अथवा 300 रुपियाँ भनौँ है, अनि झापझुप यता त्यता 30-40 रुपियाँ हुने, तर तपाईँले 75 रुपियाँको रक्सी चाहिँ दिनमा पिउनुहुन्थ्यो। त्यो पैसा तपाईँले यस्तो लाग्छ तपाईँलाई, त्यति बेला मैले त्यो नगरेर त्यो पैसा चाहिँ मैले थुपारेको भए अहिले कति जस्तो हुन्थ्यो होला?
त्यो त भनेर साध्य छैन, त्यो चाहिँ अब कति चाहिँ धेरै हुन्छ पैसा।
धेरै पैसा हुन्थ्यो। तपाईँको आर्थिक अवस्था राम्रो हुन्थ्यो।
राम्रो।
दर्शकवृन्द, यस्तो अवस्थामा पुगेको व्यक्तिसँग हामी बातचित गरिरहेका छौँ है। तपाईँले सुन्नुभयो, उहाँ ड्राइभिङ काम गर्ने 300 रुपियाँ महिनाको उहाँले तलब पाउनुहुन्थ्यो, तर 75 रुपियाँको डेली उहाँले रक्सी पिउनुहुन्थ्यो। अनि यो अवस्थामा उहाँ पुग्नु भइसकेको थियो कि नभई नहुने है। परिवारले पनि अब तपाईँलाई सम्झाउनु छोडिसकेको छ है, किनकि तपाईँ मान्नै नहुने व्यक्ति। अनि यस्तो अवस्थामा हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ बिचमा तपाईँ दिल्लीतर्फ जानुभएको थियो। अनि त्यहाँनिर तपाईँले एउटा कुनै एउटा संस्थामा तपाईँले काम गर्नुभयो है, त्यो कस्तो थियो?
त्यति बेला त्यो अब दिल्ली पहिला सुरु फर्स्टमा जाँदाखेरि त गरम महिनामा पुगेँ म, पुरा गरम हुँदो रहेछ। त्यसको बादमा अन्त यताउति यताउति अब त्यहाँ फर्स्टमा त गाडी त दिएन मलाई, ट्राई लियो। ट्राई गर्दाखेरि खुब मन परायो मलाई, यो राम्रो छ भनेर त्यहाँ गाडी चलाउनु थालेँ। त्यसको बादमा चलाउँथेँ, रुम थियो माथिल्लो तला, म रुममा फ्यान दिएको थिएँ एउटा, पुरा गरम हुने, नसक्ने रहेछु म त भन्ने मैले सोचेँ मैले। त्यसको बादमा अन्त त्यसरी चलाउँदा चलाउँदा निकै बानी हुँदै गयो। अब त्यसमा अब दिल्लीमा अब एउटै रोडमा नभए पनि 10-12 वटा गाडीको लाइन हुन्छ त्यहाँनिर। पहिला पहिला त मलाई साह्रो पर्यो, सक्दिनँ होला जस्तो लाग्यो। भरेपछि त्यहाँनिर बानी भइसक्यो, मलाई केही जस्तो पनि लागेन, एकदम मजा लाग्यो गाडी चलाउनु त्यहाँ। अन्त ठन्डा महिना जुन विन्टरको टाइममा यो डिसेम्बर त्यति बेला चाहिँ बाटो नदेख्दो रहेछ फगीले, डेन्जर फगी लाग्दो रहेछ। नानीको स्कुल ड्युटी जानुपर्ने, जाँदा जाँदै बाटो बिर्सेर फेरि रिटर्न त्यो स्कुलमा आइपुग्थेँ म। त्यसो गर्दा साहबहरू पनि राम्रो थियो, साहबहरूले पनि मलाई गाली गर्दैन थियो। त्यसो गर्दा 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 त्यहाँनिर हामी दुईजना ड्राइभरहरू थियौँ। त्यसले गर्दा त्यो ड्राइभरको कारणले गर्दा चाहिँ मैले त्यहाँबाट चाहिँ छोड्नु पर्यो।
हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ त्यो झगडा गर्ने बानी जुन चाहिँ थियो नि, त्यो चाहिँ दिल्लीमा पनि सँगै गएको थियो तपाईँसँगै? ए, त्यहाँनिर पनि तपाईँ झगडा पर्नुभयो। यो कस्तो थियो?
अब त्यो चाहिँ म चाहिँ कस्तो भने म अर्काले मलाई यो भरेको, म कसैलाई नबिजाउने पनि हो, कसैलाई न्युज त्यसै बित्थामा थाप्दिनँ पनि म। र कसैले साथी, मेरो साथीलाई कसैले आएर त्यसलाई धलिमुली थिचोमिचो गर्दै म त्यो पनि म देख्नु सक्दिनँ। फेरि म गर्दाखेरि एउटा जेम्स भन्ने ड्राइभर थियो, त्यसले अब म यति साह्रो बिहान 6 बजीदेखि उठेर ड्युटी गर्नु, बेलुका 9 राति हुँदा पनि फोन आउँथ्यो मलाई, राति हुँदै मै कुद्नुपर्ने, त्यो चाहिँ ढुक्कै बस्ने। एउटा सानो लुगाको कारणले गर्दाखेरि त्यसले मलाई मुखमा खुसीले हिर्कायो। त्यहाँदेखि मैले जेम्स अनि के गरेँ तँले त मलाई राम्रो भनेको थिएँ त भनेर त त्यसले फेरि मलाई हिर्काउनु खोज्यो। मेरो पाला पनि गाडीबाट झऱ्यो किन झर्नु फ्रन्ट सिटबाट झर्दाखेरि चाहिँ गाडीको जग ह्यान्डल चाहिँ भुइँमा झऱ्यो। मेरो त्यो उठाएर मेरो सिधा लगेर गेटको छेउमा हिर्काउँदाखेरि चाहिँ त्यहाँको त्यसले पक्रियो मलाई, चौकीदारहरूले पक्रियो, चौकीदारले पक्रेर त्यहाँको यस्तो गर्नु हुँदैन भैया भन्नु थाल्यो। अन्त जेम्स त्यसलाई मैले सिधै पनि तँलाई म बेलुकासम्म मारिदिन्छु भनेर मैले भने। मलाई यति साह्रो रिस उठेको थियो, किनभने मेरो कसुर थिएन नि त, त्यसले मलाई एकैचोटि हात लाउनु हुन्थेन। त्यसको बादमा त्यसले मलाई हात लायो। त्यसको बादमा अन्त ठिकै छ, बेलुका ठुलो साप आयो, साप मलाई यस्तो यस्तो गर्यो जेम्सले भन्दाखेरि त्यहाँ के भन्छ, ठिक छ अहिले माथि मिटिङ हुन्छ भन्यो। मिटिङमा बेलुका बोलायो 10 बजी, माथि गएँ। माथि गएर थुप्रै थियो सापहरू, 4जना सापहरू थियो, गरेर हामी दुईजनालाई ठक्काएर राख्यो। त्यसको बादमा त्यो मेरो यता लेफ्ट साइडमा बस्यो। बस्दाखेरि यसले त केही भयो भने त्यसलाई त म हिर्काउनु मिल्दैन, म यतापट्टि सर्छु भनेर ठिक्क मेरो चाहिँ त्यसलाई हिर्काउने नै प्लान थियो, मेरो चाहिँ विचारै थियो। अन्त म चाहिँ अर्कोपट्टि फेरि त्यसको देब्रेपट्टि साइडमा बसेँ। त्यहाँको चाहिँ डिस्कस हुँदै थियो यस्तो यस्तो, त्यो जेम्स तैँले किन हिर्काइस् मानसिंहलाई भन्दाखेरि तिनीहरूको भाषामा त्यसले के भन्यो भने मैले त बुझ्दा पनि बुझिनँ। त्यहाँदेखि एउटा साहबले भन्यो, अरे मानसिंह तैँले के गर्छस् यसलाई म हिर्काउँछु भन्नुको साथ मैले हिर्काइदिइहालेँ। हिर्काउनु त्यो लडिहाल्यो। लड्दाखेरि सापहरू झगडा भयो त्यहाँनिर। मेरो पनि ठुलो त निस्केर बाहिर निस्किहाल्यो, साथीहरू थुप्रो थियो। र मानसिंह भाइ जाउँ चलो भनेर मलाई त लग्यो म बसेको जग्गामा। त्यहाँको लगेर बस्यो अरे। पल्टे पठाटी गर्दाखेरि त्यो सापहरूले तँलाई सिलगढी रेफर गरिदिन्छु, तँलाई म ततै काम मिलाइदिन्छु भन्यो। त्यसो भए ठिकै छ म जान्छु भने।
यहाँनिर म तपाईँलाई रोक्न चाहन्छु है। दर्शकवृन्द, यो अवस्थामा उहाँ हुनुहुन्थ्यो है, अनि त्यहाँनिर पुगेर त्यो के कारणले गर्दा तपाईँको झगडा भयो, अनि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ जब तपाईँलाई त्यहाँनिरबाट ट्रान्सफर गर्ने एउटा उनीहरूले प्रबन्ध मिलायो है, अनि तपाईँ जब फर्किनु पर्ने थियो, हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ त्यो जुन केटालाई तपाईँले हिर्काउनु भएको थियो त्यो केटाहरूले चाहिँ ग्रुप बनाएर दिल्ली पुरानो रेलवे स्टेसनमा चाहिँ तपाईँलाई ढोकेर बसेको थियो है, तर भेट्न सकेन। यो कस्तो थियो?
अब यस्तो भयो, त्यहाँ चाहिँ मेरो त्यो जग्गामा चाहिँ साथीहरू थुप्रो भएको कारणले गर्दाखेरि चाहिँ मलाई साथीले चाहिँ मलाई हेल्प गर्यो। अन्त दुईवटा टिकट काट्यो, एउटा के भन्छ न्यु दिल्लीको, एउटा ओल्ड दिल्लीको, दुईवटा टिकट काट्यो। दुईवटा टिकट काटेर चाहिँ तिनीहरूले चाहिँ हल्ला गर्यो, मानसिंहको टिकट भयो ओल्ड दिल्लीको भन्ने यिनीहरूले हल्ला गरिदियो। अन्त न्यु दिल्लीको त कुरै निक्लेन टिकटको। त्यसमा पुरा हल्ला गर्दा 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 अन्त त्यो जुन चाहिँ मैले कुट्ने केटा चाहिँ ओल्ड दिल्लीमा आएर केटा ल्याएर ढुक्यो।
तपाईँलाई ढोकेर
अन्त त्यो जुन चाहिँ हामी गुडगाउँमा गएर चाहिँ त्यो दिल्ली के भन्छ ओल्ड दिल्लीको टिकट चाहिँ क्यान्सल गरेर न्यु दिल्लीबाट सुई चल्दैको घरमा आएको।
एउटा राम्रो दिमाग तपाईँको साथीहरूले है लगाइदिनु भएछ। तर घुमिफिरी हामी के कुरा गर्छौँ भन्दाखेरि चाहिँ यर्मिया 29को त्यहाँनिर हामी हेर्दै गर्दाखेरि परमेश्वरले सबै योजनाहरू चाहिँ हाम्रै उन्नतिको लागि, हाम्रै भविष्यको लागि बनाउनु भएको छ है। अनि तपाईँलाई त्यो साथीहरूले तपाईँलाई त्यहाँनिर बचाउने काम गर्यो है, अनि त्यसरी तपाईँ त्यहाँबाट फेरि फर्केर आउनुभयो। त्यहाँदेखि तपाईँ फर्केर आइसकेपछि फेरि तपाईँ सिलगढीमा आउनुभयो, त्यो जोइन गर्नुभयो ड्युटी?
ड्युटी गरिनँ म।
हजुर, के कारण थियो?
त्यहाँबाट म सिधै आएँ। सिधै आएर त्यहाँको बादमा अन्त मलाई सिक्किम जाने इच्छा लाग्यो। सिक्किम जाने इच्छा भयो। त्यसको बादमा गर्दा मेरो फुपूको छोरा ठुलो भाइ भन्ने थियो, त्योसँग मैले परमिन्दा मिलाएर ठुलो गाडी चलाउने इच्छा भयो। ठुलो गाडी चलाउन थालेँ म त्यसबाट टाटा हो।
तपाईँ सिक्किम पुग्नुभयो है, अनि सिक्किम पुगिसकेपछि हामीले के सुनेका छौँ भन्दाखेरि चाहिँ तपाईँ त्यहाँनिर अब टाटामा ठुलो गाडी है, तपाईँहरू त्यहीँ सुत्नुहुन्थ्यो, तपाईँको दुईजना ह्यान्डी बोयहरू थियो है, अनि त्यति बेलाको समयमा त्यो बाटो चाहिँ एकदमै डरलाग्दो थियो अरे नि त नि, त्यो कस्तो थियो?
त्यो बाटो चाहिँ एउटा चक्का चाहिँ ठुलो टाटाको त दुईवटा डबल चक्का हुन्छ, एउटा चक्काले चाहिँ सडक भेट्थ्यो, एउटा चक्का चाहिँ सडकदेखि बाहिर हुन्थ्यो, त्यस्तो खालको बाटो थियो। र पनि अब त्यो खाने मान्छेलाई त्यो केही वास्तै हुँदैन, डरै नलाग्ने, ए लड्यो पनि लड्यो मर्छ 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 भनेर त्यो प्रकारको म हिँड्थेँ। त्यस्तो बाटो हुन्छ त्यहाँ, त्यस्तो बाटो थियो।
त्यसो है।
तपाईँले के भन्नु गर्नुहुन्थ्यो अरे भन्दाखेरि चाहिँ तपाईँ उठ्ने बित्तिकै तपाईँ चिया पिउनुहुन्थेन है, जुन तपाईँको 15 लिटर अघि हामीले कुरा गऱ्यौँ, त्यही बानी तपाईँको कन्टिन्यू छ है।
हजुर।
अनि त्यो समयमा तपाईँ उठ्ने बित्तिकै तपाईँले त्यति बेला चाहिँ बियर पिउनुहुन्थ्यो अरे है। अनि तपाईँले आफ्नो, के भन्छ, ह्यान्डी बोयहरूलाई चाहिँ भन्नुहुन्थ्यो अरे, "ए, यो नगर, राम्रो होइन यो, जा तिमीहरू गएर चिया खा" भन्नुहुन्थ्यो अरे। तपाईँ आफै चाहिँ त्यस्तो पिउने अनि अरूलाई चाहिँ तपाईँले राम्रो अर्थ दिने, त्यति बेला तपाईँलाई कस्तो लाग्थ्यो?
आज म त बिग्रेँ बिग्रेँ, मेरो भाइहरू चाहिँ नबिग्रियोस् भन्ने चाहिँ म त त्यो इच्छा गर्थेँ क्या। उनीहरूलाई चाहिँ आफूभन्दा सानोहरू बिग्रेको चाहिँ म ठिक लाग्दैन थियो। आफू त त्यो अवस्थामा भए त तिनीहरू पुग्नु त मैले दिनु भएन नि त है। म त्यसरी तिनीहरूलाई गाली गर्थेँ। अन्त अब त्यो तिनीहरूले भन्थ्यो, "हुन्छ हुन्छ दाजु, म खाँदिनँ, हामी खाँदैन, नखा, यो चिज राम्रो होइन" भन्थ्यो। तर मैले चाहिँ भक्कु नै खान्थेँ।
भन्नु मतलब, तपाईँ आफैले चाहिँ त्यसलाई सेवन गर्ने है, अनि आफू चाहिँ त्यो अवस्थामा पुगिसकेको, तर कहीँ न कतै तपाईँले अरूलाई चाहिँ बिगार्न चाहनु भएन है। यो चाहिँ एउटा प्लस पोइन्ट जस्तो लाग्यो तपाईँको है। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ है, यहाँनिर उठ्ने बित्तिकै अब पहिला उहाँले 15 लिटरको कुराहरू गर्नुभयो, अनि अब चाहिँ सिक्किम पुगेपछि उहाँले फेरि उठ्ने बित्तिकै, के भन्छ, आँखा खोल्ने बित्तिकै बियर खाने कुराहरू गर्दै हुनुहुन्छ। कति वर्ष सिक्किममा तपाईँले त्यसरी उठ्ने बित्तिकै बियर खाँदै आफ्नो जीवन बिताउनु भयो?
म त्यसलाई बेसी त बसिनँ सिक्किममा, 1 वर्ष 9 महिना चाहिँ बसेँ त्यहाँनिर। त्यति बेला नै नछोडेर त्यहाँनिर चाहिँ म नआएको भएदेखि चाहिँ म सिक्किममै मर्थेँ। म त्यति साह्रो चाहिँ खाने भइसकेको थिएँ।
दर्शकवृन्द, उहाँ आफैले भन्नुभयो कि यदि म सिक्किमबाट नफर्केको भए है, नफर्केको भए चाहिँ म मरिसक्ने थिएँ। भन्नु मतलब यो कुरो जो पिउने कुरामा छ, उहाँ यति साह्रो डुबिसक्नु भएको थियो, उहाँलाई कुनै कुरोको वास्ता थिएन। तिनजना छोरीहरू घरमा हुनुहुन्थ्यो है, आफ्नो श्रीमती, उहाँहरूको केही वास्ता छैन, तर आफ्नै लागि मात्रै उहाँको जीवन चाहिँ केन्द्रित भएको थियो। हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँ सिक्किममा काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको भित्रबाट एउटा आवाज आयो अरे, घर जा, घर जा भन्ने है।
हजुर। हजुर।
अनि यताको कुरा गर्नुपर्दा तपाईँ त्यो त्यहाँनिर हुनुहुन्छ, तर हामीले के सुनेका छौँ भन्दा तपाईँको जीवनको लागि है, तपाईँको परिवर्तनको लागि तपाईँको श्रीमतीले धेरै प्रयास गर्यो, तपाईँलाई भन्यो, किसिम गर्यो, तर उहाँले अब भन्नु छोड्नुभयो अरे। अनि भन्नु छोड्नु भएर चाहिँ अब तपाईँको लागि चाहिँ उहाँले प्रार्थना गर्नु थाल्नुभयो अरे है। अनि यो कस्तो थियो?
अब त्यति बेला म के छ भनेदेखि म सिक्किमबाट आएँ यता, आफ्नो घरमा आइपुगेँ होइन, आफ्नो घरमा आएँ। त्यसको बादमा मलाई सिक्किममा हुँदाखेरि चाहिँ के हुन्थ्यो भने जब बिहान उठेपछि त्यस्तो प्रकारको आवाज क्या आइबस्ने, घर जा, घर जा हो, त्यस्तो मलाई भइबस्ने, यो के चाहिँ हो भने। त्यसको बादमा त्यो दिन आइतबारको दिन थियो। आइतबारको दिन लुगाहरू धोइ धाइ गरेर आइतबारको दिन टाटा त बन्द हुन्छ। अन्त त्यसको बादमा अन्त सबै लुगासुगा धोएर एउटा ब्यागमा हालिरहेको थिएँ। हालेर ठक्कै राखेर त्यसको बादमा अन्त पुलमा बसिरहेको थिएँ। एउटा गाडी आयो, एउटा गाडी आएर मेरो साथीको गाडी। अन्त ए मान्छे कहाँ गएको, जान घर भने, जान्छु तँलाई पर्खेको भने मेरो त त्यो गाडीमा ठक्कै म चढिहालेँ। चढेर म सिधा आएँ, किनभने त्यो पैसा दिनुपर्ने त्यो सबै पैसा सैसा मैले सबै दिइसकेको थिएँ। त्यसमा फर्केर आएर त्यसमा आएर चाहिँ यता घरमा, आफ्नो घरमा आइपुगेँ म। आइपुगेँ, त्यसको बादमा अन्त रहँदा बस्दा यो कमानको काम कुरो गर्नु थालेँ मैले।
तपाईँ सिक्किमबाट फर्केर आएर चाहिँ कमानमा तपाईँले जोइन गर्नुभयो है। अहिले करिब करिब 18 वर्ष तपाईँको है कमानमा काम भएको छ। त्यो जब उताबाट फर्केर आउनुभयो नि, त्यहाँदेखि उपरान्तको तपाईँको जीवन त्यहाँदेखि चाहिँ के भयो?
त्यहाँदेखि चाहिँ मेरो श्रीमतीले चाहिँ सेवा सङ्गति है, ऊ त अब पहिलादेखिको अब प्रभुमा बलियो थियो है। अन्त मलाई पनि उसले भन्थ्यो, यसरी जानुपर्छ, सेवामा जानुपर्छ, सेवा सङ्गतिमा हिँड्नुपर्छ भन्थ्यो। थ्याट, तिमीहरू जाऊ न, म जाँदिनँ भन्थ्यो। अब त्यस्तै हो होइन। त्यसको बादमा घरमा हाम्रो यहाँ गुदामधेरामा चाहिँ के छ भने सेवा सङ्गति डेली हुन्छ हाम्रो, डेली हुन्छ, त्योसँग सेवा सङ्गति हुन्थ्यो। अब मेरो घरमा सेवा सङ्गति आयो भनेपछि म घरमा बल्ल भागिहाल्थेँ। त्यस्तो खालको अवस्थाको मेरो त्यो जीवन थियो मेरो। त्यसको बादमा सेवा सङ्गति सकेँ भनेपछि म घरमा ठक्कै पुग्थेँ। हो, पुग्थेँ अब त्यहाँदेखि। र पनि उनीहरूले मलाई केही पनि भन्दैन थियो, किन बस्नु भएन सेवा सङ्गति बस्नुपर्ने त्यो पनि भनेन। किन मलाई भन्नै छोडिसकेको थियो, उनीहरू हार खाइसकेको थियो मेरो जीवन हेरेर।
ओके, यहाँ रोक्न चाहन्छु। दर्शकवृन्द, उहाँ आफैले भन्नुभयो कि उहाँको परिवारले पनि उहाँको जीवन देखेर चाहिँ हार खाइसक्नु भएको थियो, अब हुँदैन है, अब के भन्छ, परिवर्तनमा आउँदैन भन्ने कुराहरू उहाँले सोचिसक्नु भएको थियो। तर यस्तो अवस्थामा उहाँ पुगिसक्नु भएको थियो कि उहाँको जीवन चाहिँ एउटा, के भन्नु, तल स्थानमा पुगिसकेको है, परिवारले पनि हार खाइसकेको जीवन। तर अब हामी जीवन परिवर्तन कार्यक्रममा भएको कारणले गर्दा परिवर्तनको कुरा हामी गर्दा लागिरहेका छौँ। मानसिंहज्यू, त्यहाँदेखि उपरान्त है तपाईँको जीवन त अब त्यस्तै थियो, खाने पिउने, झगडा गर्ने है, कसैको वास्ता नगर्ने। अनि त्यहाँदेखि उपरान्त हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ बिस्तारै है, जसरी तपाईँको सेवा सङ्गतिहरू सुरु हुने गयो, अनि तपाईँको श्रीमतीले करिब करिब 14 वर्ष तपाईँको लागि प्रार्थना गर्नुभयो, अनि बिस्तारै तपाईँको जीवनमा परिवर्तन आउने कुराहरू हुँदै हुँदै गयो। यो कस्तो थियो?
म चाहिँ धन्यवाद दिन्छु विशेष गरी परमेश्वरलाई अनि हाम्रो एल्डर बाबु। अनि हाम्रो घरेलु सङ्गति हुन्छ है, त्यहाँ हाम्रो मण्डलीले, सरी, मेरो निम्ति चाहिँ पुरा प्रार्थना गर्नुभएको हो। अनि म हाम्रो एल्डर बाबुलाई चाहिँ धन्यवाद दिन्छु, किनभने उहाँले मलाई धेरै कुरामा डोर्‍याउनुहुन्छ हो। अन्त सम्झाउनुहुन्थ्यो त्यो घर परिवारमा, घरको सबै नै परिवारले चाहिँ मेरो घरलाई चाहिँ बहुतै हेल्प गरेको छ। किनभने अब दुःखमा होस्, सुखमा होस्, होइन, उनीहरू नभएदेखि त साँच्चै नै हुने पनि थिएन होला है। परमेश्वरकोलाई चिनेको पनि त्यही घर परिवारबाट नै हो मैले। अन्त त्यसो सेवा सङ्गतिमा हिँड्दै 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 गर्न थालेँ। मेरो श्रीमतीले मेरो निम्ति चाहिँ प्रार्थना गरेको, फास्टिङ बसेर मेरो निम्ति प्रार्थना गरेको धेरै वर्ष गर्यो, 14 वर्ष मलाई लगभग थाहा छ। उसले चाहिँ 17 वर्ष भन्थ्यो, तर मैले भने होइन, 14 वर्ष हो भन्ने कुरो चाहिँ मैले उसलाई भन्थेँ। अहिले पनि मेरो निम्ति नै उसले प्रार्थना नै गरिरहेको हुन्छ। किन चाहिँ अहिले चाहिँ के छ भएको छ भने चाहिँ हामी दुईजनामा चाहिँ उसको निम्ति म फास्टिङ बस्छु, मेरो निम्ति ऊ फास्टिङ बस्दछ भने उसको निम्ति पनि म फास्टिङ बस्नु पऱ्यो। उसको शरीरमा धेरै प्रकारको रोगहरू थियो, बिमार थियो है। त्यसको बादमा अन्त मैले त्यो वास्तै गर्दिनँ थिएँ। तर यदि हाम्रो बुधबारको दिन चर्चमा सेवकाई हुन्छ, उसको बिमारी चाहिँ किनभने डक्टरले फर्काएको हो उसलाई है। त्यसको बादमा चाहिँ अब डक्टरले पनि अब हुँदैन भन्ने कुरा चाहिँ भन्यो होला, तर मलाई त डक्टरले त भनेन। तर हाम्रो दाजु, एन्ड्रु दाजु बित्नुभयो है, उहाँले भन्यो मानसिंह अब बुहारी चाहिँ धेरै दिन बाँच्दैन है भन्ने कुरो भनेको थियो, आँखाभरि आँसु हालेर। त्यसो भए मलाई पनि भन्यो, मलाई पनि अब कस्तो लाग्यो अब त्यस्तो भन्दाखेरि मैले आएर छोरीहरूलाई भनेँ, हेर आमा त्यस्तो यस्तो यस्तो रहेछ भनेर। उनीहरू पनि अब कस्तो हुन्छ मन है, अब आँखाभरि आँसु बनाए, साँच्चै नै हो र होला भन्ने। तर बुधबारको जुन चाहिँ चर्चमा हामी प्रार्थनामा बस्यौँ, त्यहाँदेखिको प्रार्थनामा हामी बसेर साँचो प्रकारले प्रार्थना गऱ्यौँ भने चङ्गाइ हुन्छ भन्ने चाहिँ मलाई विश्वास थियो। मेरो श्रीमतीलाई पनि त्यहाँबाट प्रार्थना गऱ्यौँ, साँच्चै नै भोलि पर्सि, भोलि पर्सि गर्दाखेरि मान्छे अहिले ड्युटीमा जाने, ड्युटीबाट आउँछ हो।
त दर्शकवृन्द, उहाँको जीवनमा जब बिस्तारै परिवर्तन आउन थाल्यो, उहाँले केवल आफ्नो लागि मात्रै होइन, तर आफ्नो श्रीमतीको लागि, जसरी श्रीमतीले उहाँको लागि प्रार्थना गर्नुभयो, अनि उहाँले पनि आफ्नो श्रीमतीको लागि प्रार्थना गर्दै, फास्टिङ बस्दै एकअर्कालाई आत्मिक उन्नतिको बाटोमा डोर्‍याउने काम गर्नुभयो है। अनि अहिले भर्खर उहाँले के भन्नुभयो भन्दा दर्शकवृन्द, उहाँको श्रीमतीलाई चाहिँ डाक्टरले चाहिँ बाँच्दैन भनेको थियो, हो, बाँच्दैन भनेको थियो। तर अहिले परमेश्वरको अनुग्रहमा जब उहाँले प्रार्थना गर्न थाल्नुभयो, प्रभुले उहाँको प्रार्थनाको उत्तर दिनुभयो, अहिले उहाँ ड्युटी गर्नुहुन्छ, अनि उहाँ स्वस्थ हुनुहुन्छ। अनि यदि तपाईँ पनि कुनै यस्तो समस्या, रोग बिमारबाट जाँदै हुनुहुन्छ भने येशूलाई मौका दिनुहोस्, तपाईँको जीवनमा पनि अवश्य नै परमेश्वरले काम गर्नुहुन्छ। त मानसिंहज्यू, यस्तो के कुरा भयो है कि त्यो कुराबाट चाहिँ तपाईँ निस्कन सक्नुभयो?
मलाई चाहिँ म चाहिँ कसरी चाहिँ परमेश्वरमा यसरी आएँ भन्दाखेरि चाहिँ नि, अब कस्तो खालको मान्छे हो त्यसरी मद मदिरा पिएर, अब मलाई मेरो घरको मान्छेले, मेरै श्रीमतीले भन्नु छोड्यो, उनीहरू हार खाइसक्यो है। त्यहाँदेखि मलाई सोचाइ आयो, अरे मदेखि सबैजना हार खाइसकेपछि अब मैले पनि त अब कुछ गर्नु पर्यो होइन। र म सेवा सङ्गति हिँड्न थालेँ, मेरो बुढी सँगसँगै, मेरो मिसेस सँगसँगै म हिँड्न थालेँ सेवा सङ्गति। र त्यसो गर्दै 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 मलाई त्यसरी मेरै श्रीमतीले दुःख गराउन थाल्यो है। अन्त मेरो घरको यो मण्डलीले धेरै मेरो निम्ति प्रार्थनाहरू गर्थ्यो। माथि हाम्रो एल्डर बाउहरू, माइली भाउजूहरू है, सजना बहिनीहरूकोलाई म धन्यवाद दिन्छु। हाम्रो यहाँ गिर्जालाई म धन्यवाद दिन्छु, किनभने हाम्रो निम्ति उनीहरूले धेरै प्रार्थना गरेको। यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो क्या। र यस कारण चाहिँ अहिले तपाईँहरूको अगाडि म यसरी बोल्न सकिरहेको छु। यदि परमेश्वरले मलाई प्रेम नगर्नु भएको भएदेखि म हुने पनि थिइनँ। अन्त यस्तो धेरै छ र म धन्यवाद दिन्छु मेरो श्रीमतीलाई चाहिँ हो। श्रीमतीको कारणले नै म आज तपाईँहरूको यसरी अगाडि बस्न सकेँ र साँचो परमेश्वरलाई मैले पाउन सकेँ। र अहिले जसमा अब के गरौँ भने, अब भनौँ भने हाम्रो एल्डर बाउले मलाई लो आज तिमीले वचन बाँड है भन्यो। पहिला म इन्कार गर्थेँ, हच बाँड्दिनँ है म, सञ्चालक गर है आज चर्चमा, हट म सञ्चालक गर्दिनँ। अब त्यस्तो खालको ढिट मान्छे, किनभने हाम्रो एल्डर बाउहरूको इज्जत गर्नु पनि मैले जानेको थिइनँ पास्टरहरूको है। तर मैले पछि के सोचेँ भने एल्डर बाउलाई इज्जत गर्नुपर्छ भन्ने कुरो मैले सोचेँ। र उहाँले मलाई तिम्रो हाम्रो नोरा गएको सेवकाई छ, तर जिटीमा वचन तिम्रो छ है भने। जिन्दगीमा वचन बाँडेकै छुइनँ, अब कसरी बाँड्नुपर्ने? तर मेरो बुढीले भने तपाईँ प्रार्थना गरेर बस्नुहोस् न, कुन वचन बाँड्नुहुन्छ प्रार्थना गर्नुहोस्, परमेश्वर आफूले अगुवाई गर्छ। त्यसको बादमा गएँ त्यहाँनिर। त्यहाँनिर धेरै मान्छे थुप्रो थियो। अब कुन प्रकारले बोल्नुपर्ने? अब मैले प्रार्थना गरेँ परमेश्वरलाई, प्रभु मलाई अगुवाई गर्नुहोस्, म वचन बोल्दैछु, मलाई सहायता गर्नुहोस्। अब फटफट अब मैले वचन बोल्नु थालेँ है। त्यसरी नै मलाई आज त्यसरी त्यो दिन मलाई वचन दियो, पर्सि दिन फेरि त्यसो गर्दै गर्दा गर्दै अहिले नभनेको 12-15 फेरो चाहिँ मैले वचन बाँडिसकेँ है। म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने परमेश्वरले चाहिँ मलाई मबाट परमेश्वर बोल्नु भयो।
त दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो कि उहाँको जीवन अहिले कहाँदेखि कहाँ आइपुगेको छ है। एक समयमा उहाँले भन्नुभयो कि म मरिसक्ने थिएँ होला, अनि उहाँको परिवारले पनि अब हुँदैन भनेर उहाँलाई छोडिदिएको, कुनै पनि कुराहरू भन्नुहुन्थेन उहाँलाई। तर बिस्तारै बिस्तारै जब उहाँको जीवनमा परिवर्तन आउँदै गयो, उहाँले साँचो रूपमा प्रभु येशूलाई विश्वास गरिकन आफ्नो हृदयमा निम्ताउनु भयो अनि साँचो रूपमा परमेश्वरको महत्त्वलाई उहाँले जब बुझ्नुभयो भनेदेखिलाई अहिले त्यही व्यक्ति जो 15 लिटर रक्सी पिउने है, उठ्ने बित्तिकै बियरसँग उहाँ उठ्नुहुन्थ्यो, बियर खाँदै उहाँ उठ्नुहुन्थ्यो, यस्तो व्यक्ति अहिले उहाँले जुन परमेश्वरको सत्यतालाई पाउनुभएको छ अनि उहाँको जीवनमा परिवर्तन आएको छ। अनि यो अहिलेको उहाँको परिवर्तित जीवनमा परमेश्वरले उहाँलाई चलाइरहनु भएको छ। उहाँ विभिन्न ठाउँमा परमेश्वरको वचनहरू पनि बोल्नुहुन्छ। त मानसिंहज्यू, यस्तो अवस्था है तपाईँको थियो, जुन अवस्थाको विषयमा हामीले चर्चा गरिसक्यौँ। तर अहिले जब तपाईँले साँचो रूपमा प्रभु येशूलाई आफ्नो हृदयमा निम्त्याउनु भयो, तपाईँको जीवनमा परिवर्तन आयो। अलिकति के कुरा गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ अहिले अब आर्थिक स्थितिको कुराबाट हेर्नु हो भने अब एउटा टी गार्डनमा कार्य गर्ने व्यक्तिको कति नै हुन्छ र नि, तलब एकदमै कम्ती हुन्छ, तपाईँको तलबहरू कम्ती छ। अनि यस्तो अवस्थामा पनि हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ तपाईँको परिवार अहिले खुसी छ, आनन्दमा छ है, अनि आर्थिक पनि तपाईँको धेरै सुधार भएको छ। यो कस्तो छ?
अहिले पहिलाको हेरी चाहिँ अहिले अब म पनि गार्डनमै काम गर्छु है, मेरो श्रीमती पनि गार्डनमै काम गर्छौँ। अहिले हामी खुसी छौँ, किनभने अहिले हामीले सबै कुरो प्रशस्त छ, परमेश्वरले दिनुभएको छ हो, सबै कुरो हामीलाई दिनुभएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने अहिले मेरो तीन छोरी, तीन ज्वाइँ, चार नाति, एक नातिनी, भर्खरै कान्छी छोरीको पनि नातिनी भयो है। आज हामीलाई ठुलो फ्यामिली दिनुभएको छ र उहाँले पनि हाम्रो निम्ति धेरै प्रार्थना गरिरहनु भएको थियो, मेरो निम्ति गरेको थियो। आज उहाँको प्रार्थनाले आज मलाई उनीहरूले देखिरहन्छ है, आउँछ बेलामा भेट्न आउँछ। तर म चेन्ज भएको कारणले गर्दा उनीहरू पनि खुसी छ अहिले क्या हो नानीहरू। जब मैले पहिला जुन यो कुरो खाएर मैले नानीहरूलाई अशान्ति गरेको कुरो छ, आज उनीहरूले रिजल्ट उनीहरूले पाइरहेको छ। उनीहरू आज खुसी छ, आनन्दित छ, किनभने अझ मैले वचन पनि बाँड्छु त भन्दाखेरि झन् तिनीहरू खुसी भयो क्या। अब त्यस्तो भएको छ। अहिले मेरो घरमा चाहिँ खुसी पनि छ, आनन्दित पनि छौँ। हामीलाई कुनै प्रकारको खाँचो घटीमा कमीमा अहिले परमेश्वरले राख्नु भएको छैन। हामीलाई प्रशस्त सबै कुरो दिनुभएको छ।
त दर्शकवृन्द, एउटा यस्तो अवस्थामा पुगेको व्यक्तिसँग हामीले आज कुरा गऱ्यौँ कि जहाँनिर चाहिँ कुनै प्रकारको आशा थिएन अनि उहाँ आफैले आफ्नो मुखबाट भन्नुभयो कि म सायद हुने पनि थिएन होला। अनि यस्तो अवस्थामा पुगेको व्यक्ति जब साँचो रूपमा परमेश्वरमा फर्कनुभयो अनि उहाँले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्नुभयो, आफ्नो जीवन परमेश्वरलाई दिनुभयो अनि केवल परमेश्वरले मात्र तपाईँको जीवनमा परिवर्तन ल्याउनुभयो। अनि अहिले उहाँको जीवनमा केवल त्यो लतहरूबाट छुटकारा मात्र होइन, तर थोरै भए तापनि परिवारमा प्रशस्तै भएको छ। अनि उहाँ एउटा आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ अनि सँगसँगै उहाँले बिताउनु भएको विगतको दिनलाई सम्झेर उहाँ भावुक पनि हुनुभयो, हामीले याद गऱ्यौँ। अनि त्यो दुःखलाई सम्झिँदाखेरि है, तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो त्यो दुःख, त्यो समस्या जो चाहिँ आफ्नै कारणले थियो है, अहिले अनि परमेश्वरले तपाईँलाई परिवर्तन गर्नुभयो अनि तपाईँको परिवारमा, गाउँमा, मण्डलीमा एउटा असल व्यक्ति तपाईँ बन्नुभएको छ है। यी सबै अनुभवहरूबाट हाम्रो दर्शकवृन्दलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ विशेष गरी यो भन्न चाहन्छु, मेरो जति पनि गाडी चलाउने ड्राइभर दाजुभाइहरू छन् है, आज यो स्थितिमा चाहिँ उनीहरू नपुगोस् है, र उनीहरूले पनि बुझोस् कि साँचो सत्य के हो है, उनीहरूले जान्नु एकदमै जरुरी छ। किनभने आज उनीहरूले यो कुरोलाई याद गरेर यो कुरोलाई उनीहरूले लियो भने उनीहरूको जीवन पनि असल हुन सक्छ। किनभने परमेश्वर सम्भवको परमेश्वर हुनुहुन्छ, उहाँमाथि केही कुरो असम्भव भन्ने केही पनि छैन। किन म जस्तो मान्छेलाई परमेश्वरले यसरी परिवर्तन गर्नुभएको छ भने उनीहरूले साँचो परमेश्वरलाई चिनेर बुझ्यो भने उनीहरूले पनि प्रभुलाई असल भएर चिन्यो भने उनीहरूको जीवन पनि परिवर्तन हुन सक्छ। म बिन्ती गर्छु, मेरो जति पनि ड्राइभर दाजुभाइहरू छन्, जुन यो अशुद्ध थोकमा, यो मतवालीपनमा उनीहरू जिइरहेको छ भने माफ गर्नु, तपाईँहरूले पनि यो कुरोलाई चाहिँ छुटकारा तपाईँहरूले लिनुहोस्।
मानसिंहज्यू है, अहिले तपाईँ एउटा असल व्यक्ति हुनुहुन्छ, तपाईँको जीवन परिवर्तन भइसकेको छ है। अनि यस्तो घिनलाग्दो जीवनदेखि अहिलेको जीवनसम्म जुन परिवर्तनको जीवन छ है, यो जीवन पाउनुमा कसको श्रेय छ, कसको हात छ?
परमेश्वरको। म परमेश्वरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, किनभने परमेश्वरले चाहिँ मेरो के भन्छ मण्डलीको प्रार्थना, मेरो श्रीमतीको प्रार्थना परमेश्वरले सुन्नुभयो र आज यो कुरोबाट चाहिँ परमेश्वरले मलाई छुटकारा दिनुभयो र असल जीवन जिउन मलाई परमेश्वरले सिकाउनु भएको छ है। उपरान्त जीवन पनि म परमेश्वर मानमै रहेर जिउन चाहन्छु।
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो अनि उहाँको जीवन जुन अवस्थामा थियो अनि अहिले जुन अवस्थामा छ, यसको टोटली श्रेय, परिवर्तनको श्रेय चाहिँ केवल परमेश्वरलाई उहाँ दिन चाहनुहुन्छ अनि उहाँको श्रीमती अनि उहाँको मण्डलीलाई, किनकि उहाँको मण्डलीले, उहाँको श्रीमतीले अनि उहाँलाई चिन्ने हरेक विश्वासीहरूले उहाँको लागि प्रार्थना गर्नुभएको छ अनि तपाईँको लागि पनि सबै विश्वासीले प्रार्थना गर्नेछ। यदि कुनै समस्याबाट तपाईँ गइरहनु भएको छ भनेदेखिलाई, यस्तै प्रकारको जीवन तपाईँको छ भनेदेखिलाई अनि तपाईँले यसबाट निस्किने उपायहरू खोज्दै हुनुहुन्छ भनेदेखिलाई केवल एउटै मात्र उपाय चाहिँ हुनुहुन्छ येशू ख्रीष्ट, अनि जसले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ, जसले तपाईँलाई फेरि पनि नयाँ जीवन दिन सक्नुहुन्छ, जसरी हाम्रो मानसिंहज्यूलाई दिनुभएको छ। त मानसिंहज्यू, आज तपाईँले आफ्नो बहुमूल्य समय हामी जीवन परिवर्तनको यस टोलीलाई दिनुभयो है। यस कार्यक्रममा तपाईँले आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको कार्यलाई बताइदिनु भयो। हामी आशा गर्छौँ तपाईँको जीवनको गवाहीले धेरै मानिसहरूको जीवनमा आशा ल्याउनेछ। हामी एकचोटि मेरो टिमको पक्षमा म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
जय मसीह।
दर्शकवृन्द, हामी आशा गर्छौँ आजको यस अन्तर्वार्ताले तपाईँको जीवनमा केही आशिष ल्याएको छ, किनकि परमेश्वरले चाहिँ के गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यस अन्तर्वार्तामा तपाईँले देख्नुभएको छ अनि सुन्नु पनि भएको छ। कस्तो व्यक्ति हुनुहुन्थ्यो मानसिंह पोर्तेल अनि आज कस्तो हुनुहुन्छ, जुन प्रभुले उहाँलाई परिवर्तन गर्नुभएको छ, उहाँको परिवारको त्यो अशान्तिको कुराहरूलाई हटाउने कार्य गर्नुभएको छ, त्यही कुरो चाहिँ तपाईँको परिवारमा पनि गर्न सक्नुहुन्छ। मात्र यति कि तपाईँले एकचोटि येशू ख्रीष्टलाई आफ्नो जीवनमा, आफ्नो हृदयमा निम्त्याउनुहोस् अनि तपाईँहरूको जीवनमा जुन प्रकारको समस्याले घेरेको छ भनेदेखिलाई, कुनै प्रकारको अवस्था, जुन अवस्था तपाईँले चाहेको जस्तो छैन तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा भनेदेखिलाई आज तपाईँहरूलाई यस जीवन परिवर्तन कार्यक्रमको यो एपिसोडद्वारा हामी इन्करेज गर्न चाहन्छौँ कि एकचोटि येशूलाई मौका दिनुहोस् कि उहाँले सबै तपाईँको समस्या, तपाईँको चिन्ता र फिक्रीलाई जान्नुहुन्छ अनि ती सबै कुरालाई निकाल्न सक्ने क्षमता र शक्ति चाहिँ उहाँमा छ। दर्शकवृन्द, यतिखेर म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु, तपाईँहरूले मसँग प्रार्थना गर्न सक्नुहुन्छ।
पिता, म प्रार्थना गर्न चाहन्छु, तपाईँ परमेश्वरले सबै कुरा जान्नुहुन्छ। तपाईँ परमेश्वरको योजना अनि इच्छा चाहिँ हरेक व्यक्तिको जीवनमा असल भएको छ। अनि प्रभु, आज यस एपिसोडमा जुन व्यक्तिको जीवनमा प्रभु तपाईँले कार्य गर्नुभयो, उहाँको अशान्तिको त्यो परिवार थियो, उहाँको त्यो सबै नराम्रो आदतहरू थियो, त्यो कुराहरूबाट तपाईँले छुटकारा दिनुभयो अनि एउटा असल परिवारमा तपाईँ परमेश्वरले परिवर्तन गर्नुभएको छ। हामी आशा गर्छौँ र विश्वास गर्छौँ प्रभु कि तपाईँ परमेश्वरले हरेकको जीवनमा यो नयाँ काम गर्न चाहनुहुन्छ। हाम्रो पहाडमा प्रभु यस्तो धेरै परिवारहरू छ जो परिवारमा यो मादक पदार्थको कारणले गर्दा, नराम्रो कुराहरूको सेवनले गर्दाखेरि परिवार अशान्तिमा छ। त्यसर्थ प्रभु, हामी उनीहरूको लागि प्रार्थना गर्छौँ। अनि यो च्यानल हेरिरहेको कतिजना व्यक्तिहरू जो मनमा दुखी हुनुहुन्छ, उनीहरूको धेरै समस्या, चिन्ता, फिक्रीहरू होला, तर प्रभु यतिखेर हामी प्रार्थना गर्छौँ कि उनीहरूको सबै समस्यालाई, सबै चिन्तालाई तपाईँले हटाउनुहोस् अनि उनीहरूको जीवनमा पनि नयाँ काम गरिदिनुहोस् अनि उनीहरूको जीवनमा नयाँ परिवर्तन तपाईँले दिनुहोस्। र प्रार्थना गर्छु प्रभु, हाम्रो पहाडमा तपाईँ प्रभुले शान्ति दिनुहोस्। अनि यस जीवन परिवर्तन मार्फत जतिजना परिवर्तन भएको व्यक्तिहरूको जिउँदो गवाही हामीले यहाँनिर राखिरहेका छौँ, यी गवाहीहरूले उहाँ प्रभु यो च्यानल हेरेर बस्ने हरेक व्यक्तिको जीवनमा पनि नयाँ काम भएको होस्, नयाँ आशिष लिएर आएको होस्। हाम्रो जीवनमा प्रभु तपाईँले गर्नुहुने उत्तम कार्यको लागि तपाईँलाई धन्यवाद। कतिजना चिन्ता र फिक्री, समस्यामा, अभावमा, घटीकमीमा, खाँचोमा होला, ओ प्रभु, ती परिवारमा, ती व्यक्तिहरूको जीवनमा पनि तपाईँले नयाँ काम गरिदिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। बिन्ती माग्छु येशूको नाउँमा। त दर्शकवृन्द, हामी फेरि पनि यस जीवन परिवर्तन कार्यक्रम लिएर तपाईँको समक्षमा उपस्थित हुने नै छौँ। आजको लागि भने हामीलाई बिदा माग्ने समय आइपुगेको छ। म पास्टर प्रहलाद तिमाङ, क्यामेराम्यान रमेश पोर्तेल अनि एडिटर भुवन लिम्बूलाई बिदा दिनुहोस्। अनि तपाईँहरूको कुनै प्रतिक्रिया, तपाईँहरूको कुनै सरसल्लाह हामीले दिन चाहनुहुन्छ, प्रतिक्रिया दिन चाहनुहुन्छ भने तपाईँले यी नम्बरहरूमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको कुनै प्रार्थनाको विषय छ, जो विषयमा हामी प्रार्थना गर्नुपर्छ भने तपाईँले त्यस कुराको लागि पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको लागि मेरो टिमलाई बिदा दिनुहोस्। अर्को साता फेरि पनि हामी यस्तै जीवनमा आएको परिवर्तनको कुराहरू लिएर आउनेछौँ। तबसम्म परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्, सुरक्षा दिउन्, साँचो शान्ति दिउन्। जय मसीह।